कन्सेप्चुअल इल्याबोरेसनमै छौँ। मुभिङ फरवर्ड लेखौँ topic construction of minimum risk portfolio. Construction of minimum risk portfolio. पोर्टफोलियोमा भएको सम्पत्तिहरूलाई हामीले कुन वेटमा अथवा तपाईँको चाहिँ कुन रेसियोमा हाल्यौँ भन्यो भने चाहिँ त्यहाँ रिस्क चाहिँ सबैभन्दा न्यून हुन्छ अथवा मिनिमम हुन्छ भन्ने कुराहरू के गर्दैछौँ भन्दाखेरि हामीले हेर्दैछौँ। भनेपछि यहाँ we are not considering the return. Return चाहिँ म्याक्सिमम कसरी बनाउने भन्ने कुरोहरू हेरेन कि हामीले के हेऱ्यौँ भनेर भन्दा रिस्क चाहिँ कसरी मिनिमम गर्ने भन्ने कुरोहरू यहाँ हेर्दैछौँ। ठिक छ, वेट फर वाइल। यहाँ हामीले अहिले चाहिँ तपाईँ के एजम्पसन गरिरहेका छौँ भनेर भन्दा दुईटा मात्र सम्पत्ति हुन्छ पोर्टफोलियोमा भन्ने कुरोहरू भयो। Having only two assets in the portfolio. लेख्नुहोस्, the risk of the individual security sigma and the correlation coefficient between the return of securities are remaining constant, comma portfolio can be made with minimum risk by maintaining following weight of investment of individual securities. यति यति वेट हाल्नुभयो भन्यो भने हाम्रो के हुन्छ अरे भन्दाखेरि रिस्क सबैभन्दा न्यून हुन्छ अथवा मिनिमम हुन्छ भन्ने कुरोहरू आयो। त्यो वेट भने के हो त भन्दाखेरि we can say W1 बराबर एउटा फर्मुला तपाईँलाई याद हुनु पर्यो, that is when you calculate the W1 then you should use sigma 2 को होलको square minus covariance of R1, R2 whole is divided by के फर्मुला युज गर्नु पर्यो भन्दाखेरि सिग्मा 1 को स्क्वायर प्लस सिग्मा 2 को square minus 2 times covariance of R1, R2। भनेपछि W2 भने के हो सर भन्दाखेरि जहिले पनि टोटल वेट 100 हुन्छ भन्यो भने 1 माइनस के गर्नु पर्यो, W1 गर्नु पर्यो। अब यो फर्मुला कहाँबाट आयो भन्ने कुरोहरू आउला तपाईँहरूको मनमा। कुनै पनि यहाँ फर्मुलालाई इन्टरप्रेट गरियो भने के गर्नु पर्यो भन्दाखेरि कुनै पनि एउटा सेक्युरिटीको वेट चाहियो भन्यो भने आफ्नो वेट चाहियो भने अर्को सेक्युरिटीको रिस्क W1 चाहियो भने हामीले सिग्मा 2बाट स्टार्ट गरेका छौँ। Minus covariance of between the return of two securities whole is divide by sigma 1 को स्क्वायर प्लस सिग्मा 2 को square minus 2 times covariance of R1, R2। यो कहाँबाट आयो भन्दाखेरि formula is derived from mathematical Concept of minima भने तपाईँको क्यालकुलसको मिनिमाको कुरा गरेको छु मैले। अब यो कोही साइन्सबाट पढेर आउनुभएको अथवा म्यानेजमेन्टमा पनि पढ्ने कुरा हो। यदि तपाईँलाई मिनिमम चाहियो अथवा मिनिमा चाहियो भने नि हामीले के गर्छौँ भनेर पढ्थ्यौँ भन्दाखेरि 11-12 क्लासमा फर्स्ट अर्डर डेरिभेटिभ लिने, सेकेन्ड अर्डर डेरिभेटिभ लिने, सेकेन्ड अर्डर डेरिभेटिभ यदि ग्रेटर देन 0 छ भन्यो भने त्यहाँ के हुन्छ भन्दाखेरि मिनिमा हुन्छ भनेर पढ्नु भएको होला। अब त्यो कुराहरू मैले यहाँ आएर फेरि डिराइभ गरिराख्दाखेरि न तपाईँले अहिलेसम्म क्याप वानमा डेरिभेटिभ पढ्नुभयो न एन्टी डेरिभेटिभ पढ्नुभयो, त्यसको एप्लिकेसन मात्र हो। तर जस्ट हामीले के गर्नु पर्यो त भन्दा उता रिस्क अफ पोर्टफोलियो हामीले पढिसक्यौँ हिजोको लेक्चरमा। जस्तै रिस्क भने के हो रे भन्दाखेरि मैले हिजोको लेक्चरमा के गरेको थिएँ भन्दा सिग्मा वानको स्क्वायर डब्लु वानको स्क्वायर प्लस सिग्मा टूको स्क्वायर डब्लु टूको स्क्वायर प्लस के भन्ने थियो 2 sigma 1 sigma 2 W 1 W 2 R 1, 2 भनेर भन्यो। अब यो मिनिमम बनाउनु पर्यो अरे भन्यो भने हामीले के गर्छौँ भन्दाखेरि differentiating both side with respect to तपाईँको डब्लु गऱ्यौँ, फेरि सेकेन्ड अर्डर डेरिभेटिभ गऱ्यौँ, त्यो चाहिँ ग्रेटर देन 0 कहाँ हुन्छ भनेर भन्दाखेरि यो पोइन्टमा हुन्छ भन्ने कुरोहरू आयो। अहिले मैले त्यहाँ तपाईँको त्यो डेरिभेसनतिर गइनँ, गर्ने हो भने पनि सकिन्छ है। भनेपछि त्यो डेरिभेटिभको कन्सेप्ट लगाएर अथवा त्यो क्यालकुलसको हाम्रो सेकेन्ड अर्डर डेरिभेटिभ क्यालकुलेट गर्दाखेरि मिनिमा आउँछ, त्यो मिनिमा युज गरेर हामीले के गरेको हो भन्दा यो फर्मुला डिराइभ गरेको। भनेपछि यदि तपाईँले यो वेट मेन्टेन गर्नुभयो भने त्यहाँ रिस्क के हुन्छ अरे भन्दाखेरि सबैभन्दा न्यून हुन्छ अरे भन्ने कुरो भयो। Not maintaining these weights of investment minimizes अथवा जेनेरेट्स, क्रिएट्स जे भनौँ, creates the minimum risk but does not guarantee अथवा does not maintain the maximum return। भने यो वेट हाल्यो भने नि मिनिमम रिस्क चाहिँ आउँछ, तर that does not mean कि यो वेट हाल्दाखेरि चाहिँ म्याक्सिमम रिटर्न आउँछ भन्न खोजेको होइन, त्यो फरक फरक कुरा हो। ठिक छ। अब यो कन्सेप्टको साथ let us start with the full fledged question today. मैले एउटा क्वेसन लिएँ जहाँ तपाईँ के गरौँ भनेर भन्दाखेरि you have been provided with two securities. Question लिएँ मैले एउटा। मानौँ हामीलाई के भएको छ भन्दा एउटा डाउट भइरहेको छ, कुन चाहिँ सेक्युरिटिजमा लगानी गरौँ भन्ने कुरोहरूको डाउट भएको छ। Following are the returns of Nepal Investment Bank Limited and मानौँ Laxmi Bank for past 5 years. ठिक छ, विगतका 5 वर्षहरूमा यो रिटर्न चाहिँ पाइयो अरे भन्ने कुरो भयो। इयर 1, 2, 3, 4 र 5 गरेर यहाँ एनआइबिएलबाट रिटर्न कति कति आयो र लक्ष्मी ब्याङ्कबाट रिटर्न कति कति आयो भन्ने कुरोहरू हामीले के गर्दैछौँ भन्दाखेरि हेर्दैछौँ। यहाँ थियो 5% return for the first year भने नै यहाँ सेकेन्ड इयरमा 10%, त्यसपछि 15%, त्यसपछि नेगेटिभ 5%, त्यसपछि आयो 20%। यस्तै लक्ष्मी ब्याङ्कमा छ 10, 12 अनि 14, 14 र 10%। केही क्वेसन्सहरू मैले सोध्ने भएँ। मानौँ हामीले एक ठाउँमा मात्र लगानी गर्ने पैसा छ अरे मसँग भन्यो भने नै अब कुन चाहिँ सेक्युरिटीमा तपाईँले लगानी गर्नुहुन्छ भनेर मैले सोधेँ। Question number 1, in which security will you invest If you can invest only in one of the securities. अब यावत कारणले गर्दाखेरि मानव मसँग पैसा पुग्दैन अरे, त्यही कारणले गर्दाखेरि मैले के गर्छु अरे भन्दा एउटा मात्र सेक्युरिटीमा लगानी गर्ने हो भनेको सन्दर्भमा तपाईँले कुन चाहिँ सेक्युरिटीमा लगानी गर्नुहुन्छ अरे? In which security will you invest if you can invest only in one of the securities भनेर मैले सोधेँ। अब त्यसको लागि के क्यालकुलेट गरिन्छ होला ल भन्नुहोस्। पहिला यो हामीले जुन डाटा लिएको छौँ यो डाटा भनेको हिस्टोरिकल डाटा हो कि एक्सपेक्टेड डाटा हो? हिस्टोरिकल डाटा हो भनेपछि पास्ट डाटा हो भनेपछि पास्ट डाटातिरकै फर्मुला लाउनु पर्यो। भनेपछि हामीले जस्ट एनालाइज गर्ने भनेको के हो भन्दाखेरि रिटर्न र रिस्क भन्ने कुरोहरू भयो। हामी यस्तो ठाउँमा लगानी गर्छौँ जहाँ तपाईँ के हुन्छ अरे भनेर भन्दा रिस्क चाहिँ कम रिटर्न चाहिँ ज्यादा होस् भन्ने हाम्रो के हुन्छ भन्दाखेरि जहिले पनि चाहना हुन्छ। त्यही चाहना मेरो पुरा हुन्छ कि हुन्न भन्ने कुरोहरू हेर्नु पर्यो। Let us से मैले के भने भनेर भन्दा एनआइबिएलको रिटर्नहरूलाई R1 भने अरे, लक्ष्मी ब्याङ्कको रिटर्नलाई के गरेँ भन्दाखेरि R2 भनेर भने भन्नु पाइयो। ठिक छ। Year you have been provided over here year 1 2 3 4 5। फेरि मैले सारेँ यही कुरा, अघि क्वेसन थियो अब एन्सर छ। R1 this is return of security 1 भन्ने कुरोहरू भयो। कति छ भनेर भन्दा 5%, 10%, 15, -5, त्यसपछि आयो 20। एकैछिन है, पहिले लेखौँ अनि म ठुलो बनाइदिन्छु। R2 मा कति छ? 10%, 12%, 14%, फेरि 14%, फेरि 10%। When I need to calculate the return, return calculate गर्ने बेलामा रिटर्न मिन्स के भनेर भन्दा एभरेज रिटर्न। एभरेज रिटर्न कसरी क्यालकुलेट हुन्छ त भन्दाखेरि मैले फर्मुला दिइसकेको छु अथवा तपाईँलाई थाहा पनि छ, एभरेज भनेको simple average unless otherwise specified भन्ने कुरोहरू भनिसकेको छु। भनेपछि के गर्नु पर्यो, मैले average return of Laxmi bank र एनआइबिएल क्यालकुलेट गर्ने बेलामा R1 केलाई भन्ने हो? लक्ष्मी पहिला लेखेको छु कि एनआइबिएल? एनआइबिएल भनेपछि R1 को एभरेज क्यालकुलेट गरौँ। एभरेज क्यालकुलेट गर्नलाई समेसन अफ R1 calculate गरौँ, जोडौँ कति भयो? 45 आउँदो रहेछ सबै जोड्दाखेरि। त्यसरी नै R2 जोड्दाखेरि कति आउँदो रहेछ? 60 आउँदो रहेछ। ठिक छ। भनेपछि यहाँ मैले के गरेँ भन्दाखेरि I have made the total over here. भनेपछि मलाई एभरेज क्यालकुलेट गर्नु पर्यो। भनेपछि एभरेज क्यालकुलेट गर्नलाई त के गर्नु पर्यो भनेर भन्दाखेरि over here let us use the formula average return of, सुरुमा के छ भन्नु पर्यो, एभरेज रिटर्न अफ एनआइबिएल भनेको मैले R1 बार भन्नु पर्यो। कति आयो त भन्दा 45 भाग 5 भनेको कति आयो? 9 आयो, 9%। त्यस्तै average return of Laxmi bank भनेको R2 बार भन्नु पर्यो। This is 60 by 5 भनेको कति पर्सेन्ट भयो? 12% आयो। अब if I only consider the return, it is advisable to invest in कुन भन्नु पर्यो? लक्ष्मी ब्याङ्क। किन भन्दा एभरेज रिटर्न कसको बढी छ भनेर भन्दाखेरि लक्ष्मी ब्याङ्कको बढी छ, त्यही कारणले गर्दा लक्ष्मीमा लगानी गर भनेर भन्नु पर्यो। तर हामीले के भनिसक्यौँ भनेर भन्दाखेरि we do not only consider the return, we consider the risk in investing the security as well भनेर भनेको थियो। भनेपछि रिस्क क्यालकुलेट गर्न थालौँ न भन्ने कुरोहरू भयो। रिस्क भने तपाईँको सिग्मा, सिग्मा क्यालकुलेट गर्ने बेलामा हामीले के के काम गर्थ्यौँ भन्ने कुरोहरू। अब फर्मुला याद भएपछि बल्ल त्यो स्ट्याटिस्टिक्समा जस्तै हो, फर्मुला याद भएपछि चार्ट के गर्ने भन्दाखेरि निर्माण गर्ने। फर्मुला मलाई मानौँ तपाईँको रिस्क अफ तपाईँको चाहिँ एनआइबिएल सेक्युरिटी क्यालकुलेट गर्नु पर्यो भने अब यसलाई मैले 1 को दर्जा दिएको छु भने 1 नै दिनु पर्यो, 2 को दर्जा दिएको छु भने 2 नै दिनु पर्यो। त्यो कन्भेन्सन त युज गर्नुहुन्छ भन्ने मलाई लाग्छ। भनेपछि सिग्मा 1 भन्यो भने के गर्नु पर्यो? समेसन अफ भन्नुहोस् त के गरिन्थ्यो? R1 minus R1 bar x minus x bar हो को होलको square is divided by n। यो भने के हो? This is at के भनेर भन्दाखेरि स्क्वायर लेभल अथवा भेरिएन्स लेभल हो यो।
भनेपछि मलाई यदि स्क्वायर रुट गर्नु पर्यो के को लागि भनेर भन्दाखेरि if I want to calculate the standard deviation भनेपछि मैले के गर्नु पर्यो भन्दाखेरि आर माइनस आर बार गर्नु पर्यो अनि त्यसको स्क्वायर पनि गर्नु पर्यो। ठिक छ, यही हो फर्मुला भेरिएन्सको, एक्स माइनस एक्स बारको whole square whole is divide by n। यो हाम्रो के को फर्मुला थियो भन्दाखेरि भेरिएन्सको फर्मुला थियो। आउनुहोस्, भनेपछि let us calculate the variance over here. R वानमा कति घटाउने? आर वान बार घटाउनु पर्यो। आर वानमा आर वान बार घटाउँ, यसको स्क्वायर पनि गरिदिउँ। ल, जस्तै फर्स्टमा 5मा कति घटाउने? 9 घटाउने अनि स्क्वायर गर्ने। 5 माइनस 9 को स्क्वायर भनेको कति भयो? 4 को स्क्वायर 16 हो। यही ढङ्गले तपाईँले के गर्नु पर्यो भन्दाखेरि अगाडि बढ्नु पर्यो। मैले के गर्नु पर्यो अरे भन्दाखेरि यो 5मा तपाईँको कन्सट्यान्ट रूपमा 9 घटाउनु पर्यो अनि यसको स्क्वायर गर्नु पर्यो अरे, 16 आयो। यसरी नै 10मा 9 घटाउ कति आयो? 1 आयो। 1 को स्क्वायर 1 हुन्छ होला। ठिक छ, 1 को स्क्वायर 1 आयो। 15मा 9 घट्यो कति भयो? 6 को स्क्वायर 36 भयो होला। यसरी नै तपाईँले अगाडि बढ्न सक्नुहुन्छ त। यसमा पनि कति घटाउने हो? 9 घटाउने हो। 5मा 9 घटाए 13, 13 को स्क्वायर भनेको 169 आउला, ए 196 आयो। 14 को स्क्वायर, सरी, यसरी नै गरौँ, 121 आयो। यो R1 minus R1 बारको स्क्वायर भयो। यसरी नै हामीले तपाईँको यदि रिस्क चाहियो के को लागि, लक्ष्मी ब्याङ्कको लागि भन्यो भने मैले फेरि के गर्छु, R2 minus R2 बारको स्क्वायर गर्नु पर्यो भने चाहिँ के गर्नु पर्यो? 10 माइनस, भन्नुहोस् त, 10 माइनस 12 को स्क्वायर गर्नु पर्यो। यस्तै 12 माइनस 12 को स्क्वायर भनेको 0 को स्क्वायर 0 आयो। यता भन 14मा कति घटाउनु पर्यो? 14मा 12 घटाउने 2, 2 को स्क्वायर 4। यसरी नै चार्ट फिल गर्दै जानु पर्यो। This is के भनेर भन्दाखेरि R2 minus R2 बारको स्क्वायर, मेयरली म्याथमेटिकल क्यालकुलेसन मात्र हो यो। भनेपछि मलाई समेसन पनि क्यालकुलेट गर्नु पर्छ। गर्नुहोस् summation of R1 minus R1 बारको स्क्वायर, यो आयो 370, यो आयो तपाईँको सम 16। जस्ट हामीले म्याथ्समा कसरी भेरिएन्स क्यालकुलेट गर्थ्यौँ, कसरी स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्थ्यौँ, त्यही नै फेरि के भयो भन्दाखेरि दोहोरेर आयो। बिङ अ हिस्टोरिकल डाटा हामीले त्यही ढङ्गले क्यालकुलेट गर्नु पर्यो। भनेपछि ल यहाँ क्यालकुलेट गर्नुहोस्, R1 minus R1 बारको स्क्वायर भनेको छ 370 whole is divided by n भने नम्बर अफ आइटम 5वटा छ। गर्नुहोस् त 370 is divide by 5को square root 8 point ठ्याक्कै। यसरी नै मैले के पनि क्यालकुलेट गर्नु पर्यो। Let us calculate the risk of कुन सेक्युरिटी, लक्ष्मी ब्याङ्कको पनि क्यालकुलेट गरौँ त। रिस्क अफ लक्ष्मी ब्याङ्क, यसलाई मैले के भन्नु पर्यो? सिग्मा 2 भन्नु पर्यो। Formula same, root under of sigma 2 भएको भएर हामीले के भन्यौँ भन्दा R2 minus R2 को बारको होलको स्क्वायरको summation whole is divided by के गर्नु पर्यो? एन भने 16 भागा 5, यहाँ सबैको 16 अपन 5 को अन्डर रुट कति भयो? 1.79। ठिक छ। अब यहाँ मैले रिस्कलाई एनालाइज गरेँ भन्यो भने भन्नुहोस् स्ट्यान्डर्ड डेभिएसन कम भएको राम्रो कि बढी भएको राम्रो भन्दा lower is the standard deviation, lower is the risk भन्ने कुरोहरू भयो। यहाँबाट हामीले के पायौँ त भन्दाखेरि लक्ष्मी ब्याङ्कको रिस्क पनि के छ, कम छ, रिटर्न पनि के छ भन्दाखेरि ज्यादा छ भन्ने कुरोहरू आयो। यो त अस्ति नै मैले बन्डमा पढाउँदाखेरि दुवै हातमा लड्डु भने जस्तो सिचुएसन भयो कि भएन। एकातिरबाट तपाईँको रिस्क पनि के भन्दाखेरि कम, रिटर्न पनि ज्यादा भन्ने कुरोहरू भयो। अब यो रुललाई हामीले के गर्छौँ भनेर भन्दाखेरि मिन भेरिएन्स रुल भनेर भन्छौँ। मिन भनेको हामीले के हेऱ्यौँ, फर क्यालकुलेटिङ the return जसको मिन बढी त्यो राम्रो भन्नु पर्यो। भेरिएन्स अथवा स्क्वायर रुट जे भने पनि के हो भन्दाखेरि that is a parameter for a risk. त्यो मिन भेरिएन्स रुल लगाउँदाखेरि के भयो त भनेर भन्दा हामीले जहिले पनि यो हेर्ने भयो जसको रिटर्न ज्यादा र जसको तपाईँको चाहिँ हाम्रो रिस्क कम, त्यसलाई तपाईँ के गर्नु पर्यो भन्दाखेरि एक्सेप्ट गर्नु पर्यो भन्ने कुरो हो। We decide अथवा choose amongst various investment opportunity using mean variance rule. Sir के हो यो मिन भेरिएन्स रुल भनेको भनेर भन्दा मिनले के तपाईँको इङ्कित गरिरहेको हुन्छ भनेर भन्दा रिटर्नलाई इङ्कित गरिरहेको हुन्छ, भेरिएन्सले केलाई इङ्कित गरिरहेको हुन्छ भनेर भन्दा रिस्कलाई। यहाँ मैले ब्राकेटमा लेखेँ mean indicates return and variance indicate risk, thus invest in security where mean is higher and variance अथवा standard deviation is lower. भने के हो भन्दाखेरि higher return and lower risk. यही कुरा भनेपछि हामीले यहाँ थस के भन्नु पर्यो, इन्भेस्ट इन लक्ष्मी ब्याङ्क भनेर भन्नु पर्यो। यदि एउटा मात्र ठाउँमा लगानी गर्ने हो भने केमा लगानी गर्नु पर्यो भनेर भन्दा लक्ष्मी ब्याङ्कमा लगानी गर्नु पर्यो भन्ने कुरो आयो। यही कुरा खास गरी हामीले म्याथ्समा पनि पढेर आएकै कुरा हो, अथवा कुनै अनौठो कुराहरू हामीले के गरेका छैनौँ भन्दाखेरि अहिलेसम्म पढेका छैनौँ। यही कुराहरू हामीले म्याथमा पनि पढेका थियौँ, तर त्यहाँ ओभरअल रूपमा जेनरिक रूपमा पढेको थियौँ भने नै हामीले यहाँ कम्पनी वाइज इन्भेस्टमेन्ट गर्ने ढङ्गले के गरिरहेको छौँ भनेर भन्दाखेरि पढिरहेछौँ। ठिक छ, यो कुरा पनि बुझ्नुभयो। अब मैले भने यसमै अगाडि बढ्ने क्रममा केलाई पनि साथसाथमा बुझौँ भनेर भन्दा टाइप्स अफ इन्भेस्टरलाई कस्ता कस्ता प्रकारका इन्भेस्टर्सहरू हुन्छन्। एउटा हुन्छ रिस्क लभिङ, खतरो के खेलाडी मानव अक्षय कुमार जस्तो है। अर्को हुन्छ तपाईँ के भन्दाखेरि risk loving, sorry risk neutral, risk neutral र अर्को हुन्छ तपाईँ के भन्दा रिस्क एभर्स। तीन प्रकारका इन्भेस्टर्सहरू हुन्छ।
अब रिस्क लभिङ इन्भेस्टर भने के भन्दाखेरि यसलाई स्पेकुलेटिभ भने सट्टाबाजी गर्ने, स्पेकुलेसन भने के भनेर भन्दा यस्तो होला भन्ने आकलन गरेर रिस्क लिनलाई नडराउने, झ्यापझुप तपाईँ के गरिदिने भन्दाखेरि रिस्क मोल्ने। अलवेज प्रिफर्स रिस्की एसेट। एक बारको जिन्दगी हो, के गरौँ भनेर भन्दाखेरि रिस्क लिम। अब किन रिस्क लिम भन्दाखेरि त्यहाँ तपाईँको चाहिँ एक्सपेक्टेसन अफ रिटर्न पनि के हुन्छ भन्दाखेरि हाई हुन्छ। That does not mean कि there will be high return, but there is expectation of के भन्दाखेरि हाई रिटर्न। हाई रिटर्न आउँछ भने रिस्क लिने भन्ने खाले हुन्छ। रिस्क न्युट्रल, यो खाले इन्भेस्टरले के गर्दैन, risk is not considered at all भने उसले के गर्ने भयो भन्दा ओन्ली रिटर्नलाई मात्र हेर्ने भयो, जहाँ रिटर्न ज्यादा छ त्यहाँ उसले लगानी गर्ने भयो, रिस्कलाई तपाईँको उसले कम्प्लिटली हेर्ने भएन। That is only looks for अथवा सिक्स हायर रिटर्न भने रिस्क एभर्स भने कस्तो हो भन्दाखेरि they are the investor who wants to be compensated for तपाईँ के भन्दा एक्स्ट्रा रिस्क टेकन। तपाईँले रिस्क धेरै लिनुभयो भने they want to get compensated for के भनेर भन्दाखेरि the extra risk taken है। Investor who likes to be compensated for risk undertaken भनेपछि यिनीहरूले रिस्क रिटर्नको ट्रेड अफ हेरेर के गर्छ भन्दाखेरि लगानी गर्छ भन्ने कुरोहरू भयो। जहिले पनि इक्जाममा केही पनि भनेको छैन भने हामीले कस्तो खाले इन्भेस्टर हो त्यो इन्भेस्टर भनेर एज्युम गर्छौँ भन्दाखेरि that is risk averse investor नै हो भनेर हामीले एजुम्सन गर्नुहुन्छ। In exam if question is silent regarding type of investor, comma, we must assume that the investor is risk averse investor. भनेपछि रिस्क एभर्स इन्भेस्टरलाई अझै तपाईँको थप बुझ्यो भने नै हामीले के भन्छौँ भन्दाखेरि यदि तपाईँको के छ भन्दा दुईवटा सेक्युरिटी छ जसको रिटर्न बराबर छ भने उसले यस्तो खाले सेक्युरिटी चुज गर्छ जसमा रिस्क कम छ। त्यस्तै मैले भने दुईवटा सेक्युरिटीमा रिस्क बराबर छ भने फेरि के गर्छ उसले भन्दाखेरि यस्तो खाले सेक्युरिटीमा लगानी गर्छ जहाँ रिटर्न चाहिँ के छ भन्दाखेरि हाई छ भनेर भन्नु पर्यो। Risk remaining constant, you will choose the higher रिटर्नवाला security. त्यस्तै return remaining constant, you will choose lower रिस्कवाला security भन्नु पर्यो। ठिक छ। Risk averse investor chooses security with higher return if risk is constant and security with lower risk if return is constant. दुईटा सेक्युरिटीको बिचमा रिटर्न कन्स्ट्यान्ट छ भने नै लोवर रिस्कवाला सेक्युरिटी लिन्छ अरे रिस्क एभर्स इन्भेस्टरले। त्यस्तै दुईटा सेक्युरिटीमा रिस्क कन्स्ट्यान्ट छ भने चाहिँ के चुज गर्छ उसले भनेर भन्दाखेरि हाई रिटर्न आउने सेक्युरिटीलाई चुज गर्छ भन्ने कुरो आयो। Let me dictate. Risk averse investor chooses security with higher return if risk is constant and chooses security with lower risk if return is constant भन्ने कुरो हो। ठिक छ।
अगाडि बढ्न सकिन्छ। अब कुरा आयो के भन्दाखेरि कहिले काहीँ मिन भेरिएन्स रुल एप्लाई हुँदैन। यहाँ त के भन्यौँ भन्दा एउटा रिमेनिङ कन्सट्यान्ट अर्को तपाईँको चाहिँ बढी भयो भने के हुन्छ भन्ने कुराहरू हामीले के गर्यौँ भन्दाखेरि हेऱ्यौँ। भन्नु मतलब रिस्क कन्सट्यान्ट हुँदाखेरि रिटर्न जुनमा ज्यादा छ त्यो सेक्युरिटी चुज गर, अथवा हामीले के भन्यौँ भन्दाखेरि रिटर्न कन्सट्यान्ट हुँदाखेरि यस्तो खाले सेक्युरिटी चुज गर जहाँ रिस्क कम छ भनेर भन्नु पर्यो। यो त सधैँ तपाईँको प्र्याक्टिकेबल हुँदैन नि त। भनेपछि कस्तो केसेसमा चाहिँ तपाईँको चाहिँ मिन भेरिएन्स रुल एप्लाई नहोला त भन्दा जस्तै अहिलेकै सिनेरियोमा ड्युरेसन अफ बन्डमा पनि यस्तै यस्तै कुरा गरिरहेको थियो। दुईवटा चिजमा डिपेन्डेन्ट हुन्छ अरे ड्युरेसन अफ बन्ड, एउटा कुपन रेट, एउटा के म्याचुरिटी पिरियड, एउटा रिमेनिङ कन्सट्यान्ट अर्को चेन्ज हुँदा के हुन्छ भनेर हामीले के गर्यौँ भन्दाखेरि हेऱ्यौँ। तर दुइटै चिजमा डिपेन्डेन्ट भएपछि मानौँ दुइटै कुरा एकैचोटि फ्लक्चुएसन भयो भने के हुन्छ भन्ने कुरा। अहिले त मैले फ्याट एन्सर दिएँ मिन भेरिएन्स रुल एप्लाई गरेर के भनेर भन्दाखेरि यहाँ लक्ष्मीमा लगानी गर्नुहोस्, किन भन्दा यसको रिटर्न पनि ज्यादा छ, के पनि छ, रिस्क पनि कम छ अरे। तर मानौँ तपाईँको सिचुएसन के भइदिएको भए भनेर भन्दाखेरि अर्कै भइदिएको भए, कस्तो अर्कै भनेर भन्दा यहाँ हाम्रो के भइदियो त भनेर भन्दा let us say situation is flipped one, 12 र 9 फ्लिप हुने अवस्था आयो अरे। कुनै अवस्थामा त्यस्तो होला नि त। एनआइबिएलको रिटर्न चाहिँ 12%, लक्ष्मीको रिटर्न चाहिँ let us चाहिँ 9% आइदियो अरे क्यालकुलेसन गर्दा। भनेपछि रिटर्न वाइज कुन राम्रो भन्नु पर्यो यस्तो अवस्थामा भन्दाखेरि रिटर्न वाइज एनआइबिएल राम्रो भन्नु पर्यो। तर रिस्क वाइज हेर्दाखेरि फेरि के छ भनेर भन्दाखेरि लक्ष्मीको रिस्क के छ, कम छ। त्यस्तो अवस्था बुझ्नुहुन्छ कुरा भने एकातिर रिस्कबाट हेर्दाखेरि एउटा सेक्युरिटी राम्रो, रिटर्नतिरबाट हेर्दाखेरि अर्को सेक्युरिटी के भयो भन्दाखेरि राम्रो। अब यस्तो अवस्थालाई हामीले कसरी डिल गर्ने, how shall we will deal with such situation भन्ने कुरोहरू भयो। मैले भने त्यो भने अस्तिको इक्जाम्पलमा एउटा हातमा पेडा छ, अर्को हातमा लड्डु छ। अब कन्फ्युज, कुन खाउँ कुन खाउँ। रिस्कतिरबाट हेरौँ भने एनआइबिएल राम्रो, रिटर्नतिरबाट हेरौँ भने लक्ष्मी राम्रो। म त कन्फ्युज भएँ। त्यो कन्फ्युजनलाई दूर गर्नको लागि भन्नुहोस् के अस्त्र युज गर्छौँ होला। उता ड्युरेसन अफ बन्ड युज गरियो, यहाँ हामीले युज गर्छौँ के, म्याथमै पढेको हो यो, भन्नुहोस्। लेखौँ topic, what shall we do if mean variance rule does not apply. यो भने के हो खास गरी मैले भन्न खोजेको, if we consider only risk, only return, one security is preferable, and if we consider only return, sorry, only risk, then other security is preferable. यस्तो अवस्था आउला नि त। यस्तो अवस्थामा के गर्ने भन्दाखेरि in such situation calculate, के क्यालकुलेट गर्नु पर्यो, कोएफिसिएन्ट अफ के भन्ने थियो, भेरिएसन, जुन म्याथमा पढेको थियौँ हामीले, कोएफिसिएन्ट अफ भेरिएसन क्यालकुलेट गर्नुहोस् भनेर भन्नु पर्यो। र कोएफिसिएन्ट अफ भेरिएसन कम भएको राम्रो कि बढी भएको राम्रो भन्थ्यौँ भन्दाखेरि कम भएको राम्रो भन्थ्यौँ। And choose the security with lower coefficient of variation. किन भन्दाखेरि as it indicates higher return and lower risk.
भनेपछि सर कोएफिसिएन्ट अफ भेरिएसन भने के हो? Coefficient of variation is equal to sigma upon के भन्नु पर्यो? एक्स बार भनेर भन्थ्यौँ भने नि यहाँ तपाईँ के भन्नु पर्यो? R bar into 100%। यो हामीले पढिसकेको कुरा हो। यहाँ मैले के भने भन्दाखेरि जसको कोएफिसिएन्ट अफ भेरिएसन कम छ त्यो चुज गर्नुहोस् भनेर भन्थ्यो। हेर्नुहोस् त, सिग्मा यसले के जनाइराखेको छ? सिग्माले रिस्क। तल डिनोमिनेटरमा मैले के युज गरेको छु? Are bar. Are बार भने के हो भन्दाखेरि रिटर्न। मलाई के चाहिएको छ भन्दाखेरि I always prefer risk चाहिँ कम होस्, that is numerator चाहिँ के होस्? कम होस् अरे, रिस्क कम होस् भनेर भनेको छौँ। र तपाईँको रिटर्न चाहिँ ज्यादा होस्, मेरो चाहना यही हो, रिटर्न ज्यादा होस्, that is denominator के हुने भयो? ज्यादा हुने भयो। अब यस्तो अवस्थामा जब तपाईँको चाहिँ न्युमरेटर कम हुन्छ र डिनोमिनेटर ज्यादा हुन्छ, that is risk कम हुन्छ एन्ड रिटर्न ज्यादा हुन्छ, त्यो अटोमेटिकल्ली कोएफिसिएन्ट अफ भेरिएसन कम हुन्छ कि हुँदैन? कम हुन्छ। भनेपछि I need to prefer the securities whose COV, coefficient of variation is के भनेर भन्दाखेरि लोवर भनेर भन्नु पर्यो। ठिक छ। अब भनेपछि भन्नुहोस् त, यो भने खास गरी मिन भेरिएन्स रुल एप्लाई होस् नहोस्, खास गरी हामीले के गर्न सक्छौँ भन्दाखेरि कोएफिसिएन्ट अफ भेरिएसनको आधारमा इन्टरप्रिटेसन गर्न सक्छौँ। किन भन्दा हामीले उहाँ पढ्थ्यौँ, हेर्नुहोस् है, के भनेर भन्दा एउटा दुईजना क्रिकेटर छ अरे, दुईजना क्रिकेटरमा चाहिँ को बेटर रन गेटर हो भनेर भन्दा के भन्थ्यौँ भन्दाखेरि क्यालकुलेट the average भनेर भन्थ्यौँ। Who is consistent भन्दाखेरि क्यालकुलेट स्ट्यान्डर्ड डेभिएसन भनेर भन्थ्यौँ मैले। Who is better player भनेर भन्दाखेरि दुइटै चिज हेर्नुपर्छ, कन्सिस्टेन्सी पनि हेर्नुपर्छ, एभरेज रन रेट पनि हेर्नुपर्छ, त्यतिखेर कोएफिसिएन्ट अफ भेरिएसन क्यालकुलेट गर भनेर भन्थ्यौँ हामीले केमा? म्याथ्समा। यही कुरा हो फेरि हाम्रो के भन्दाखेरि एप्लाई हुने यहाँ उता who is better run getter भने जस्तै who is तपाईँको बेटर रिटर्न प्रोभाइडर भनेर भन्दाखेरि मात्र के हेरे भयो? मिन हेरे भयो। Who has consistent return भनेर भन्दाखेरि मानव सिग्मा मात्र हेरे भयो, रिस्क मात्र हेरे भयो। तर which is the better company भन्दाखेरि हामीले के भन्नु पर्यो? दुइटै चिजलाई एकैचोटि एनालाइज गर्दाखेरि we need to look the खास गरी के भन्दाखेरि कोएफिसिएन्ट अफ भेरिएसन। जस्तै यहाँ यो केसमा मैले कोएफिसिएन्ट अफ भेरिएसन क्यालकुलेट गर्न चाहेँ, coefficient of variation of let us say कुन ब्याङ्क, एनआइबिएल भनेर भनेर भने के आयो? एनआइबिएललाई हामीले 1 को दर्जा दिएछौँ भनेपछि sigma 1 is divide by R one bar into 100 percentage। भन्नुहोस् त कति थियो सिग्मा 1?
8.6
8.6760 होला। तल Are बार 12, 12 हो कि 10 हो?
12। 12। 9।
9 अरे। माथिको ठिक छ, 8.6 चाहिँ
सर, त्यसको ठ्याक्कै उल्टो गर्नु भएको होइन अनि
कस्तो उल्टो?
के अरे, 9%लाई 12% बढाउनु हो।
होइन, त्यो त ओरिजिनल केसमा भन्न खोजेको मैले। 9 इन्टु 100 पर्सेन्टेज कति आयो? 95.6 percentage। त्यस्तै कोएफिसिएन्ट अफ भेरिएसन अफ मानव लक्ष्मी ब्याङ्क भन्यो भने के भन्नु पर्यो? Sigma 2 is divide by R टूको bar into 100 percentage कति क्यालकुलेट भयो? हजुर, 14.9%। ल, यो इन्टरप्रिटेसनलाई हेऱ्यो भने कसको सिओबी कम भयो भन्दाखेरि सिओबी अफ लक्ष्मी ब्याङ्क नै कम भयो। भनेपछि उता मैले हुन त यो क्यालकुलेट गर्नै परेन, मिन भेरिएन्स रुल एप्लाई हुँदाखेरि दुवैतिरबाट तपाईँको फेभर भएपछि त मिन भेरिएन्स रुल लगाइदिनुहोस् न, त्यही तपाईँको सकिहाल्यो। होइन, तपाईँको चाहिँ फेभर भएन भन्यो भने यो अवस्थामा आउने हो। तैपनि होइन, मैले तपाईँको मिन भेरिएन्स रुल लगाउँदा लगाउँदै अथवा एप्लाई हुँदा हुँदै पनि सिओबी क्यालकुलेट गरेर इन्टरप्रिटेसन गर्न नसक्ने भन्ने कुरोहरू हुँदैन। Here since coefficient of variation of Laxmi Bank is lower, comma, it is preferable to invest in Lakshmi ब्याङ्कको सेक्युरिटी। यहाँबाट पनि त्यही कुरा रिजल्ट आयो सिओबीबाट पनि। क्वेसन नम्बर 2 यही क्वेसनबाट है। What will be the risk and return of the portfolio if हामीले के गर्छौँ भनेर भन्दाखेरि we invest in NIBL अथवा in Laxmi Bank and NIBL in the ratio of 2:1। अब के भन्यौँ भन्दा अघि छुट्टा छुट्टै लगानी गर्ने भनेको थियौँ, अहिले के भन्यौँ भनेर भन्दाखेरि 2:1 को रेसियोमा लगानी गर्ने अरे भनेर भन्यो। भनेपछि 2:1 भनेको वेट प्रदान गरिएको छ। जति तपाईँले के गर्नुहुन्छ अरे भन्दा एनआइबिएलमा लगानी गर्नुहुन्छ त्यसको 2 गुणा डबल वेटेज तपाईँ कसलाई दियो? लक्ष्मी ब्याङ्कलाई दियो। भनेपछि यहाँ 1 रुपियाँ लगानी गऱ्यो भने यहाँ 2 रुपियाँ, यहाँ 1000 लगानी गऱ्यो भने 2000, यहाँ 1 लाख लगानी गऱ्यो भने यहाँ कति? 2 लाख। त्यो अनुपातमा यदि मैले लगानी गरेँ भने how much will be the return of the portfolio and the risk of the portfolio भन्ने कुरो आयो। सकिन्छ। भनेपछि मैले के भनेको थिएँ, return of the portfolio is the weighted average of the individual return भनेर भनेको थियो। टेकिङ केलाई वेट लिने भन्दाखेरि भोल्युम अफ इन्भेस्टमेन्ट अथवा amount of investment as weight भनेर भन्ने थियो। भनेपछि सेम कुरा गर्नु पर्यो। रिटर्न अफ पोर्टफोलियो बराबर के गर्नु पर्यो भन्दा आफ्नो रिटर्न आफ्नो वेट लिने हो, वेटेड एभरेज भनेको। जस्तै हामीले एनआइबिएलको कुरा गऱ्यौँ भने नि एनआइबिएललाई हामीले के भनेका छौँ भन्दाखेरि एनआइबिएलको रिटर्नलाई R1 भनेर भन्यौँ। भनेपछि एनआइबिएलको रिटर्न लिनुहुन्छ भने वेट पनि कसको लियौँ? एनआइबिएलको लियौँ। प्लस लक्ष्मी ब्याङ्कको रिटर्न लियो भने वेट पनि कसको लिनु पर्यो? लक्ष्मी ब्याङ्कको लिनु पर्यो। यही हो तपाईँको के भन्दाखेरि वेटेड एभरेज भनेको यही हो, जुनलाई हामीले के भनेर फर्मुला भनेका थियौँ भन्दाखेरि summation of RI into WI भनेर भनेका थियौँ होला। फर्मुला वेटेड एभरेजको फर्मुला यही हो। यो घोक्न थाल्न परेन, जस्ट वेटेड एभरेज क्यालकुलेट गर्नु भन्ने कुरोहरू मैले धेरै ठाउँमा वेटेड एभरेजको कन्सेप्ट्सहरू भनिसकेको छु। भनेपछि भन्नुहोस् त रिटर्न अफ लक्ष्मी ब्याङ्क कति थियो? कति पर्सेन्ट? 12% हो सर। पहिला एनआइबिएलको कुरा गरिरहेको छ। एनआइबिएलको 9% इन्टु वेट कति भयो भन्दाखेरि एनआइबिएलको वेट लिनु पर्यो 2:1 भनेपछि 1/3 हो। टोटल वेटमा आफ्नो भाग कति भनेर भन्दाखेरि त 2 र 1 गर्दाखेरि 3 भाग भयो। 3 भाग मध्येमा एक भाग कसको भन्दाखेरि एनआइबिएलको। भनेपछि 1 अपन के गरियो भन्दाखेरि 3 गरियो। 3 कसरी आयो भन्दा 2 + 1 गरेर। त्यसरी नै भन्नुहोस् त मलाई लक्ष्मी ब्याङ्कको कुरा गरौँ। लक्ष्मी ब्याङ्कको रिटर्न कति थियो? 12% र लक्ष्मी ब्याङ्कको वेट कति? 2/3 गर्नु पर्यो। भने कति आयो त? What is the average return of the portfolio भनेर भन्दाखेरि 3% प्लस 8% भने कति हो? 11% मेरो overall average return of the portfolio भयो। भने सहिलो रहेछ। खास गरी हामीले के गर्ने भन्दा सिम्पल एभरेज लिने होइन, के लिने? वेटेड एभरेज लिने। वेटेड एभरेज लिने बेलामा हामीले के गर्नु पर्यो भन्दाखेरि मेरो भोल्युम अफ इन्भेस्टमेन्ट कति छ, टोटल पोर्टफोलियोमा मेरो वेटेज कति छ, कहिले यसरी दिएला कहिले कसरी दिएला भनेर भन्दाखेरि what will be the return and risk of the portfolio if we invest 2000 एन्ड तपाईँको चाहिँ 5,000 इन तपाईँको चाहिँ के भन्दाखेरि लक्ष्मी ब्याङ्कमा यति यति भनेर भन्यो भने के वेट निकाल्न सकिन्न। 2 र 5 भन्यो भने के गर्नु पऱ्यो? 2000 is divide by total कति भयो भ्यालु अफ पोर्टफोलियो 7,000 भन्नु पऱ्यो। उता 5,000 is divide by 7,000 भन्नु पऱ्यो। This is तपाईँ के भनेर भन्दाखेरि return of portfolio where W1 भने के भयो यो केसमा? Weight of investment amount of NIBL in total value of portfolio. भनेपछि W2 के हो अटोमेटिकली बुझिहाल्नुभयो होला। Weight of investment amount of NIBL in total value of portfolio भनेपछि W2 लाई आफै डिफाइन गर्नुहुन्छ। W2 भने के भयो? Weight of investment amount of Laxmi Bank in total value of portfolio भन्नु पर्यो। अगाडि बढौँ। अब के चाहियो मलाई भन्दाखेरि रिस्क चाहियो। अब रिस्कको लागि सम्पूर्ण कुरा दिएको छ तपाईँलाई, वेट दिएको छ हो। उता मैले के गरेँ? सिग्मा 1 सिग्मा 2 क्यालकुलेट गरेँ। के क्यालकुलेट गर्न बाँकी छ होला भन्नुहोस् भन्दाखेरि त्यो फर्मुलामा मलाई के क्यालकुलेट गर्न बाँकी रहेछ त भनेर भन्दा I yet need to calculate के भनेर भन्दाखेरि सिग्मा नि क्यालकुलेट भयो, डब्लु पनि दिएकै छ हो। त्यस्तै तपाईँको चाहिँ हाम्रो के चाहियो त ल भन्नुहोस्। तिनवटा कुरामा डिपेन्डेन्ट छ भनेर भनेको थिएँ risk. One was weight, another was तपाईँको चाहिँ सिग्मा, अर्को के थियो? Correlation coefficient. भनेपछि कोरिलेसन क्यालकुलेट गरिरहेको छ त कहीँ गरेको छैन। भनेपछि मेरो चार्ट कहाँ छ? अब फेरि त्यो क्यालकुलेट गर्नु पऱ्यो। जब स्ट्याटिस्टिकल पर्सन आयो म फेरि कहाँ जान्छु भन्दाखेरि त्यही चार्टमा रिफर गर्न जान्छु। ल आउनुहोस् मेरो चार्ट, ओ धेरै माथि गयो, एकैछिन है त। भनेपछि let us move forward to the chart. यो चार्टमा म आएँ फेरि। Now I want to calculate the risk. For risk I need the के भनेर भन्दाखेरि रिस्क क्यालकुलेट गर्नको लागि मलाई के चाहियो भन्दाखेरि यो चार्ट चाहियो, ठिक छ। ल अब I need to calculate the correlation coefficient R, small r calculate गर्नु पर्यो। जसको लागि मैले के गर्छु भनेर भन्दाखेरि मसँग उता सिग्माहरू छँदैछ भनेपछि आर क्यालकुलेट गर्नु पर्यो भने मैले के गर्थेँ भनेर भन्दा दुई स्टेपमा तपाईँलाई नोट लेखाएको छु। आर भने covariance between the return of the security 1 and security 2 calculate गर्नु पर्यो। Return of security 1 and security 2, यसलाई मैले के डिभाइड गर्छु? Sigma 1 sigma 2। Sigma 1 र सिग्मा 2 क्यालकुलेट गरिसक्नुभयो भनेपछि कोभेरियन्स क्यालकुलेट गर्न सकियो भने त कुरो आउँदो रहेछ भन्ने कुरो हो। के हो कोभेरियन्स भनेको? Where COV R1, R2 भनेको भेरिएन्सको फर्मुला कसरी निकाल्ने थियो भन्दाखेरि R1 minus R1 को बारको होलको स्क्वायर गरिदिन्थ्यो। भेरिएन्स मात्र भन्दा एउटाको मात्र भन्ने हो। कोभेरियन्स भन्दाखेरि दुइटैको कुरा गर्नु पर्यो। यसको पनि पावर 1, यसको पनि पावर 1 लियौँ। R2 minus R2 बार, यसको समेसनलाई मैले एनले डिभाइड गर्नु पर्यो, ठिक छ। भनेपछि let us move forward. भनेपछि मैले अब चार्ट कस्तो बनाउनु पर्यो भनेर भन्दा R1 minus R1 bar into R2 minus R2 bar, यसको तपाईँ के गर्नु पर्यो भन्दाखेरि समेसन क्यालकुलेट गर्नुपर्नेछ। ल गरौँ त क्यालकुलेसन। भनेपछि के चाहियो मलाई? यही चार्टमा मैले थपेँ अथवा तपाईँलाई छुट्टै आफै क्यालकुलेट गर्नुहोस्। यसको लागि फेरि टेबल बनाउनु न, इयर लेख्नुहोस्, R1 लेख्नुहोस्, R2 लेख्नुहोस्, यो चाहिएन तपाईँलाई। डाइरेक्टली के गरिदिनु भयो, R1 minus R1 bar into R2 minus R2 bar. ल यो क्यालकुलेट गर्नु पर्यो, ठिक छ। R1 छँदैछ 9 पर्सेन्टेज, R2 छँदैछ कति पर्सेन्ट?
R2 छँदैछ, 12 पर्सेन्टेज। ल क्यालकुलेट गर्नु है, तपाईँ आफै क्यालकुलेट गर्नु। I think यो म्याथमेटिकल एक्जिक्युसन तपाईँले गर्न सक्नुहुन्छ है। भनेपछि मैले निकालेँ 70 टोटल, तर हुन्न यार 70 पाउन, यहाँ मैले साइनलाई इग्नोर गरिसकेको छु, यसरी मिलेन कुरो, this is not okay. भनेपछि के गर्नु पर्यो अरे, आर वानमा आर वान बार कति थियो, 9 हो। त्यस्तै आर टूमा 12मा कति घटाउनु पर्यो भन्दाखेरि 12 हो, इन्टु गर्नु पर्यो नि बिचमा, यो 0 नेगेटिभ 30 निकालियो है। सबैको त्यही आयो। नेगेटिभ 30 मेरो के हो भनेर भन्दाखेरि this is कोभेरियन्सको लागि चाहिने एउटा तत्त्व मात्र हो, कोभेरियन्स होइन फेरि। अब यहाँ मलाई कोभेरियन्स क्यालकुलेट गर्नु पर्यो भने नि भन्नुहोस् कोभेरियन्स कति आउने भयो, यो डिभाइडेड बाई एन त छँदैछ, एन त कत्रो भइदियो ल हेर्नुहोस् त, भने कति हो, -30 is divided by N भने 5, नेगेटिभ 6 आयो। भनेपछि आरको भ्यालु गर्नुहोस् कति आयो भन्दाखेरि negative 6 whole is divided by sigma 1 कति थियो भन त, 8.6, सिग्मा 2 1.79। केही छोटो मेथड्सहरू पनि थिए, अब तपाईँको बुकमा अथवा सोल्युसन्सहरूमा यही लङ मेथड नै प्रिफर गरेको छ, ल त्यही गरिदिउँ भन्ने कुरोहरू अरू केही होइन है। कति आयो, नेगेटिभ 0.39 यति क्यालकुलेट गर्नुभयो। एकचोटि चेक गर्छु है त मैले, ठिकै छ ल, एक्सेलले ठिक छ भनेर भन्यो। नेगेटिभ 0.39 लगभग तपाईँको 3899 चान्चुन आउँदो रहेछ। अब यो मेरो आर आयो, यो आर भने के हो, यही आरलाई नै हामीले के भन्यौँ भन्दाखेरि correlation coefficient between security 1 and security 2 भनेर दुईवटा सेक्युरिटीको बिचमा भएको भएर R1, 2 भनेर हामीले लेख्या हो, ठिक छ। अब मलाई चाहियो risk of portfolio, risk of portfolio, risk of portfolio बराबर सिग्मा पी। फर्मुला याद छ नि, मैले के भनेको थिएँ भन्दा A square plus B square formula where A is equal to sigma 1 W1 भनेपछि सिग्मा 1 स्क्वायर W1 को स्क्वायर सिग्मा 2 को स्क्वायर W2 को square plus A square plus B square भयो। अब 2AB, 2 sigma 1 W1 sigma 2 W2 अनि एउटा एक्स्ट्रा R1, 2 पनि आउँछ यसको होलको अन्डर रुट। ल क्यालकुलेसन गरौँ। सिग्मा 1 को स्क्वायर अरे, सिग्मा 1 कति थियो, 8.6 हो, 8.6 को स्क्वायर इन्टु W1, weight कति थियो भन्नुहोस्, एनआइबिएलको 1/3 को होलको स्क्वायर प्लस सिग्मा 2 को स्क्वायर भनेको सिग्मा 2 1.679 हो को स्क्वायर इन्टु वेट कति थियो 2/3 को होलको square plus 2 times sigma 1 8.67, sorry 6 मात्र है, 8.6 लाई केले मल्टिप्लाई गर्नु पर्यो, फेरि मल्टिप्लाई गर W1 ले, W1 भनेको 1/3, सिग्मा 2 1.79, W2 कति भयो 2/3, R कति आयो इन्टु -0.39। लामो छ तर गाह्रो छैन। सिए कोर्स पनि यहाँ तपाईँको क्यालकुलेसन पनि त्यही हो है खास गरी। ल गरौँ त क्यालकुलेसन, जति आयो त्यही हो एन्सर। कति निकाल्नु भयो?
2.3।
3.2.8 भन्ने कुरो भयो। यो पनि केमा आउँछ भन्नुहोस्, यो पर्सेन्ट हो कि
त्यही
रुट गरेर कति आयो त्यसो भए
1.67 67।
1.67। यो के हो, पर्सेन्टमा छ कि केमा छ यो? अभियसली हामीले के क्यालकुलेट गरेछौँ भन्दा यो सिग्मा पनि त पर्सेन्टमै क्यालकुलेट गरेको हो भनेपछि this is also in percentage नै हुन्छ है। भेरिएन्स भन्यो भने पर्सेन्टेज स्क्वायरमा हुन्छ, स्क्वायर रुट गरेर 2.64। ल सबैको यही आएको 2.64, जति आयो त्यही एन्सर हो। मैले भनिहालेँ I do not bother in the calculation and answers. Overall रूपमा मैले एउटा फ्रेमिङ दिइसकेको छु, क्यालकुलेटर थिच्न तपाईँलाई आउँछ भन्ने मेरो एजुम्सन हो है। Third question, question number 3, what will be the weight of investment in NIBL and Lakshmi Bank if you want to calculate अथवा construct minimum risk portfolio from these two securities? यो दुईटा सेक्युरिटीबाट तपाईले मिनिमम रिस्क पोर्टफोलियो निर्माण गर्ने हो रे भन्यो भने भन्नुहोस्, अब यो मिनिमम रिस्क पोर्टफोलियो निर्माण गर्नको लागि तपाईले एनआइबिएल को वेट कति राख्नु पर्यो र तपाईको चाहिँ हाम्रो के भन्यो अर्को के अरे लक्ष्मी ब्याङ्कको वेट कति राख्नु पर्यो भनेर क्वेसनले सोध्यो। अब जस्ट हामीलाई फर्मुला चाहिँ याद हुनु पर्यो, फर्मुला एप्लाई गर्ने हो। जस्तै मानौँ मैले के भने भन्दा let the weight of investment in NIBL and Lakshmi Bank be WN and W2 respectively to construct a minimum risk portfolio. एउटा W1 होस् अरे, अर्को तपाईँ के होस् भनेर भने भन्दाखेरि W2 होस् अरे भन्यो। र मिनिमम रिस्क पोर्टफोलियोमा if I want to calculate W1 weight of को भन्दा नबिल ब्याङ्क भन्यो भने स्टार्ट चाहिँ कहाँबाट गर्नु पर्यो भन्दाखेरि सिग्मा 2 को, भन्नुको मतलब नबिलको चाहियो भने लक्ष्मीबाट स्टार्ट गरेँ, माइनस के थियो covariance of return of security 1 and security 2 Whole is divided by के गर्नु पर्यो? सिग्मा वानको स्क्वायर प्लस सिग्मा टूको square minus two times covariance of return of security one and security two। यो फर्मुला अघि मैले भर्खर पढाएको। मान्छे भन्नु, सिग्मा टू भने कसको? लक्ष्मी ब्याङ्कको रिस्क 1.67 हो कि 76 हो? 79 को होलको स्क्वायर माइनस कोभेरियन्स कति आएको थियो? नेगेटिभ 30, नेगेटिभ 6 हो। कोभेरियन्स आर भने छैन नि मैले तपाईँको चाहिँ नेगेटिभ 6 हो, सबैको नेगेटिभ 6 आएको। Whole is divided by sigma वानको स्क्वायर भने कति थियो? 8 पोइन्ट कति भन्यो? 66। 8.6को होल स्क्वायर प्लस 1.79को होलको स्क्वायर माइनस 2 टाइम्स कोभेरियन्स अफ कोभेरियन्स भने नेगेटिभ 6 आयो। ल गर त क्यालकुलेसन, 1.79को स्क्वायर प्लस 6। म पनि क्यालकुलेटर ल्याउँछु है। 1.1.79 into equal to plus तपाईँ कति गर्नु पर्यो भन्दाखेरि 6 भनेको 9.2041 आउँदो रहेछ। होल is divided by 8.6को square 73.96 plus 1.79को square 3.2041 plus 12 कति आयो? 9.2041 whole is divided by 12 plus 73.96 भने 89.1641 भने 9.2041 is divided by 89.1641 भने 0.1032। ल यति वेट तपाईँ कसको राख्नु पर्यो रे भन्दाखेरि एनआइबिएलको राख्नु पर्यो रे। भनेपछि भन्नुहोस् दुईटाको वेट जोड्दाखेरि टोटल 100% हुनैपर्छ भनेपछि what is the weight of Lakshmi भनेर भन्दाखेरि 1 माइनस 0.1032 भने कति आयो? 0.8968। गाह्रो छ त भन्दाखेरि I don't think so. अब यो त सबै मैले क्यालकुलेसन कसको लागि गरेँ, कस्तो खाले डाटाको लागि क्यालकुलेट गरेँ भन्दाखेरि हिस्टोरिकल डाटाको लागि। अब यस्तै क्वेसन्सहरू मानौँ तपाईँ के आयो भन्दाखेरि all for the expected data, क्यालकुलेसन्सहरू सबै त्यही ढङ्गको हुने भयो। तर तपाईँ के भनेर भन्दाखेरि त्यो जम्मै कसको लागि हुने भयो? फेरि एक्सपेक्टेड डाटाको लागि हुने भयो। गर्ने आउनुहोस् एउटा क्वेसन फेरि लिउँ। The forecasted return of NIBL and Lakshmi Bank under various scenarios are as follows. यो तपाईँ के छ भन्दाखेरि फोरकास्टेड रिटर्न छ अरे, ठिक छ। मैले के भने भन्दा सिनेरियो 1 एउटा भन्ने worst case scenario, normal scenario र बेस्ट केस सिनेरियो। यसमा लक्ष्मी ब्याङ्कको रिटर्न अफ लक्ष्मी ब्याङ्क कति हुन्छ अरे?
र तपाईँको रिटर्न अफ अर्को के हो, पहिला एनआइबिएलै आयो भने चाहिँ एनआइबिएलै हालौँ है। एनआइबिएल रिटर्न अफ लक्ष्मी कति कति छ भन्ने कुरो आयो र यो सिनेरियो हुने चान्स कति छ यसको प्रोबेबिलिटी पनि दियो। Probability of this scenario, normal scenario हुने चान्स कति छ अरे भन्दाखेरि 55% छ। वर्स्ट केस सिनेरियो हुने चान्स कति छ भनेर भन्दाखेरि let us से 20% सिनेरियो छ भनेपछि रह्यो कति 25% बेस्ट केस सिनेरियो हुने चान्स छ। On the worst case scenario there will be a loss of 5% भनेर दियो। नर्मल केस सिनेरियोमा there will be a return of 10%, whereas तपाईँको यहाँ कति छ भनेर भन्दाखेरि मानौँ 20% रिटर्न दिन्छ अरे। तपाईँले भन्नुभयो हालिदिएँ मैले। यता लक्ष्मी ब्याङ्कको वर्स्ट केस सिनेरियोमा तपाईँको 2%को नेगेटिभ रिटर्न छ। यहाँ आयो तपाईँको कति भनेर भन्दाखेरि 8%, यहाँ आयो मानौँ 30%। ठिक छ। अब हामीले के भन्नु पर्यो भन्दा यही क्वेसन्सहरू गर्नु पर्यो। Requirements are same. Calculate the three requirements same as in previous question. If the weight of investment to make the portfolio is same, भने सेम कति थियो अघि 2:1. Lakshmi is to Nabil NIBL भनेको कति थियो 2:1 को रेसियो छ अरे। अब NIBL is to Lakshmi भन्यो भने फेरि 1:2 होला। ल अब यो कस्तो सिनेरियो कस्तो डाटा हो भन्दाखेरि this is expected data. Expected डाटामा formula कसरी बनाउने भन्ने कुराहरू आयो। पहिला तपाईँले उता कसरी गर्नुभयो थियो याद गर्दै गर्दै आउनुहोस्, अनि त्यसपछि तपाईँको यहाँ फर्मुला बनाउला है। मैले भने जहिले नि कपीको हेड नोटमा लेख्नुहोस्, के लेख्नुहोस् भनेर भन्दा हेड नोटमा always write return in percentage and probability in point. Point भनेको डेसिमल भन्नु खोजेको। यो अनुसारले क्यालकुलेसन गर्नु तपाईँलाई इजी हुन्छ। क्वेसनमा जसरी सुकै दियोस् हामीले यो काम गरौँ न। भनेपछि हाम्रो आयो यहाँ के सिनेरियो, वर्स्ट, नर्मल र बेस्ट। कति कति रिटर्न थियो भन्दै जाउँ त। पहिला प्रोबेबिलिटी मैले भने, प्रोबेबिलिटीलाई मैले पी भने, कति कति थियो वर्स्ट केस सिनेरियो हुने चान्स 20% 0.2, नर्मल 0.55, 55%, best case scenario 0.25। Return of security 1 R1 भने लक्ष्मी ब्याङ्कको होइन कि एनआइबिएलको
-5,
भन त -5 अनि 10 र 20 भन्यो।
10 to 9,
यता return of Lakshmi bank
-2 8,
-2, 8 र 30 भन्ने कुरोहरू भयो। ल अब मलाई यहाँ क्यालकुलेसन गर्नको लागि पहिला तपाईँलाई के चाहियो त भन्दा रिटर्न चाहियो। रिटर्नको फर्मुला के भन्ने कुराहरूमा मैले पहिला उता फर्मुला के भनेर सोध्छु। हिस्टोरिकल डाटामा फर्मुला के? हिस्टोरिकल डाटामा formula was summation of RI whole is divide by N गर्ने, रिटर्नलाई जोडिदियो, एनले डिभाइड गर्यो। यहाँ मैले के गरेको छु भन्दा हिस्टोरिकल डाटाबाट तपाईँको एक्सपेक्टेड डाटाको फर्मुला बनाउने बेलामा के गर्ने अरे भन्दा एनहरूलाई हटाइदिने र जहाँ जहाँ आर भन्ने भेरिएबल्स छ त्यसमा प्रोबेबिलिटी एट्याच गरिदिने। एनलाई हटाऊ, रह्यो कि आरआई, जहाँ जहाँ तपाईँको चाहिँ आरआई भन्ने भेरिएबल छ त्यहाँ पिआई प्रोबेबिलिटी पनि हालिदिउँ भन्ने कुरो। भनेपछि गर्नु पऱ्यो के, एउटा आर वानलाई पीले मल्टिप्लाई गर्नु पऱ्यो, फेरि यहाँ त सिनेरियो त्यही छ भन्ने कुरोहरू भयो भनेपछि हामीले आर टूलाई पनि पीले मल्टिप्लाई गर्नु पऱ्यो। ल गरौँ, आर वानलाई पनि पीले मल्टिप्लाई गर्ने, आर टूलाई पनि पीले मल्टिप्लाई गर्ने। आर वानलाई पीले मल्टिप्लाई गरौँ, 5 इन्टु नेगेटिभ 2, नेगेटिभ सरी नेगेटिभ 5 इन्टु 0.2 भनेको नेगेटिभ 1, 5.5 र 5 आयो। आर टू इन्टु पी यो भ्यालु आयो साथीहरू। This is total. भनेपछि के भन्नु पर्यो, यहाँ आर वान भने के हो भन्दाखेरि this is the representation of return of के भन्नु पर्यो, NIBL, Nepal Investment Bank Limited. Return of के हो यो, लक्ष्मी, ठिक छ। भनेपछि therefore expected return of NIBL, यसलाई हामीले एक्सपेक्टेड रिटर्न भएको भएर आर बार लेख्थेनौँ कि के लेख्थ्यौँ, इआर लेख्थ्यौँ। ER1 भने मैले एक्सपेक्टेड रिटर्न 1 भने के गर्नु पर्यो, summation of RI R1 into P भने कति भयो, 9.5% यति आउला भन्ने कुरोहरू भयो। त्यस्तै expected return of Laxmi ER2 कति भयो, summation of R2 into P भने कति भयो, 11.5%। यो कस्तो डाटाको लागि भयो, एक्सपेक्टेड डाटाको लागि। अब फेरि भने मैले रिटर्न मात्र हेरेर भएन, रिस्क पनि त हेरौँ भन्ने कुरो भयो। ल रिस्कलाई पनि कन्सिडर गरौँ त। रिस्कको फर्मुला उता के थियो, पहिला भेरिएन्स क्यालकुलेट गर्थ्यो सर, हो। भनेपछि भेरिएन्स क्यालकुलेट गर्ने बेलामा कसरी गरिन्थ्यो भन्दाखेरि summation of R1 minus R1 बारको square whole is divide by N गरिएको थियो। यो भेरिएन्स हो, ठिक छ। अब मैले के भन्नु पर्यो, यहाँ भेरिएन्स क्यालकुलेट गर्नु पऱ्यो भने एन हटाऊ भन्ने कुरोहरू भयो, एन हटाउनु पऱ्यो। ल हटाइदिउँ न त, फालियो, लेटस से फालियो भने के रह्यो, R1 minus R1 बार रह्यो, को होलको स्क्वायर रह्यो। अनि जहाँ जहाँ हाम्रो के छ भन्दा आर भन्ने भेरिएबल छ, यसलाई भेरिएबल भन्न मिल्दैन, यो आर बार भनेको कन्सट्यान्ट हो। जहिले पनि तपाईँले पढ्नुभयो होला म्याथ्समा के भनेर भन्दाखेरि arithmetic mean is rigidly defined अथवा it is constant for a given set of data भनेपछि भेरिएबल के हो, यो R1 चाहिँ भेरिएबल हो, जे पनि हुनसक्छ। जब R1 variable हुन्छ, भेरिएबलमा कुनै कन्सट्यान्ट घटाएपछि ओभरअल टर्म नै भेरिएबल हुन्छ। R1 minus a constant term is also variable भनेपछि मैले केमा एट्याच गरिदिएँ, यहाँ प्रोबेबिलिटी एट्याच गरिदिएँ। तर यहाँ अब हामीले यो R1 भनेनौँ, के भन्यौँ भन्दा ER1 भन्यौँ, भनेपछि चेन्ज गरिदिनुहोस्, यति मात्र हो फर्मुला। यो भेरिएन्स हो भनेपछि मैले यसको स्क्वायर रुट गर्ने बाँकी छ, के क्यालकुलेट गर्नको लागि, स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्नु। मैले फर्मुला त थाहा हुनै पर्यो, फर्मुला थाहा नभएपछि कसरी टेबल बनाउनुहुन्छ, तर फर्मुला जान्नको लागि पनि अथवा सिक्नको लागि पनि फेरि तरिका मैले भनिराखेको छु। भनेपछि आउनुहोस् त्यही कुरालाई के गरौँ भन्दा पालना गरौँ। नचाहिँदो कुराहरू मैले फालेँ। भनेपछि ल के चाहियो भन्दाखेरि यहाँ लेखौँ है त। त्यसो भए यो फर्मुला हो भन्ने थाहा भएपछि मैले के क्यालकुलेट गर्ने भएँ भन्दाखेरि R1 minus ER1 को होलको स्क्वायर केले मल्टिप्लाई गर्ने? प्रोबेबिलिटीले मल्टिप्लाई गर्ने। अर्को फेरि के गर्नु पर्यो? R2 minus ER2 को होलको स्क्वायरलाई मैले फेरि केले मल्टिप्लाई गर्नु पर्यो? प्रोबेबिलिटी पीले मल्टिप्लाई गर्नु पर्यो। ल गराउनु त त्यसो भए 10 माइनस कति गर्नु पर्यो यार? 9.5। तिमीले ढिलो गराउला, मैले छिटो गराउला, त्यति मात्र फरक हो। किन भन्दा मैले कम्प्युटर युज गरेको छु, तपाईँले क्यालकुलेटर, त्यति हो। ल एन्सरलाई ट्याली गर्नुहोस् है। यही आयो सबै। ल भन्नुहोस् अब risk of portfolio, risk of sorry NIBL। मैले यसलाई सिग्मा 1 भने गर्नु पर्यो के त? Summation of R1 minus ER1 को होलको स्क्वायरलाई प्रोबेबिलिटीले मल्टिप्लाई भएकै थियो, यो त भेरिएन्समा आयो, यसको समेसन भने। कुरो बुझौँ है, पहिला यसलाई समेसन गरेर यसलाई मात्र समेसन गरेर प्रोबेबिलिटी मल्टिप्लाई गर भने होइन, प्रोबेबिलिटीले मल्टिप्लाई गर अनि समेसन निकाल भनेको। यसको पनि त स्क्वायर रुट गर्ने बाँकी छ नि, स्क्वायर रुट अफ 69.75। र अर्को के भयो? Risk of Lakshmi sigma 2 भने के गर्नु पर्यो? Summation of R2 minus ER2 को होलको square into probability square root of 128.75 कति आयो? 8.35, यता 11.35। ल हेर त अब अहिलेको जस्तो सिचुएसन आयो कि आएन? रिटर्नलाई मात्र हेरौँ कुन राम्रो? लक्ष्मी राम्रो। रिस्कलाई मात्र हेरौँ एनआइबिएल राम्रो। कन्फ्युज। अब कुनलाई तपाईँको सिलेक्ट गर्नु? त्यस्तो केसमा अब अस्त्र के युज गर्नु पर्यो? कोएफिसिएन्ट अफ भेरिएसन। भनेपछि कुन मैले एन्सर 1 गर्नको लागि let us calculate the COV भनेर भन्नु पऱ्यो कि परेन? नचाहँदा नचाहँदै यहाँ mean variance rule does not apply over here. In this case mean variance rule does not apply because if we look only return, then Lakshmi is better, and if we cause भनेको because हो है, if we look only risk, then कुन better भयो? NIBL is better. Thus We need to calculate coefficient of variation to choose between these two investments opportunity. दुईटा इन्भेस्टमेन्ट अपर्च्युनिटीमा एउटा छान्ने हो भने कोएफिसिएन्ट अफ भेरिएसन क्यालकुलेट गर्नु पर्यो। ल क्यालकुलेट गर coefficient of variation of NIBL र coefficient of variation of Lakshmi. भन्नुहोस्, फर्मुला त थाहा छँदैछ तपाईँलाई। एनआइबिएलको के हो? Sigma 1 is divide by, अब मैले के युज गरेको छु यहाँ आर बार भने जस्तै यहाँ AR1 into 100 percentage, यता R sigma 2 is divide by ER2 into 100 percentage. भन्नुहोस् त सिग्मा 1 कति निकालेको? भन भन भन। 8.35, ER1 9 point, यता लक्ष्मीको 11.35, ER2 11.5 into 100, 87.89 percentage. यता कति आयो? 98.7 राउन्ड अफ गर्दा। अब के भन्नु पर्यो? एनआइबिएलमा लगानी गरेर भन्नु पर्यो कि परेन? Since COV of NIBL is lower, it's preferable to invest in NIBL. यदि तपाईँले एक ठाउँमा मात्र लगानी गर्ने हो भने एनआइबिएलमा लगानी गर्नुहोस् भन्नु पर्यो। ठिक छ, आजलाई यति नै गरौँ। भनेपछि क्वेसन नम्बर 2, यसको रिक्वायरमेन्ट नम्बर 2, 2:1 को रेसियोमा लगानी गऱ्यो भने तपाईँले रिस्क र रिटर्न क्यालकुलेट गर्नुहोस् र मिनिमम रिस्क पोर्टफोलियो निर्माण गर्दाखेरि वेट कति हाल्न पर्यो एनआइबिएलको र लक्ष्मीको भन्ने कुरो क्यालकुलेट गर्नुहोस्।